हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 10 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 26 तारिक पर्दैछ। आज श्रीकृष्ण जन्माष्टमी, गौरा पर्व, गोरखकाली पूजा। आज विशेष पर्व, भगवानको जन्म जयन्ती परेको, जन्म उत्सव परेको जन्माष्टमी। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनु पर्छ भन्ने कुराको सङ्केत पनि यो कृष्ण जन्माष्टमीले दिएको छ। अष्टमी तिथिमा परेको बेलामा हामी कृष्ण जन्माष्टमी मनाउँछौँ। सधैँ भदौको 10 गते पर्दैन, कहिले कता पर्छ, कहिले कता पर्छ, अगाडि पर्छ, पछाडि पर्छ। त्यस्तै तपाईँ हाम्रो जन्मोत्सव पनि गतेमा मनाउने होइन, तिथिमा मनाउने हो भन्ने यो कुराको सङ्केत हो। नेपाल सम्बत 1144 गोलागा अष्टमी, कृतिका नक्षत्र, बालवकरण, व्याघात योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। र पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। लामो खालको चिना बनाउँछौँ जसमा दशा अन्तर्दशा प्रत्यक्ष रूपमा देखिने गरी तपाईँले घरैमा बसेर पनि विचार गर्न सकिने गरी हामी चिना बनाउँछौँ, विक्रम सम्वतमा राख्छौँ र सँगसँगै शास्त्रले बताएको गुण, शास्त्रले बताएको दोष प्रमाण सहित नेपालीमा अर्थ सहित हामी बृहत्तर चिना बनाउने गरेका छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ सूर्य दशा रहने भएका कारणले गर्दा सूर्यको मन्त्र ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो हुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो म गर्छु, काम गर्छु, नराम्रो हुनबाट जोगाउनु होला, दुर्घटना हुनबाट जोगाउनु होला, ठुलो रोग व्याध लागेर अस्पतालमा भर्ना हुनु नपरोस् वा मुद्दा मामिला भएर जेलमा बस्नु नपरोस् भनेर तपाईले भगवानसँग नराम्रो नहोस् हुनका लागि आशीर्वाद माग्न सक्नुहुन्छ, कामना गर्न सक्नुहुन्छ मन्त्रहरू सुनेर। मन्त्र श्रवण पद्धतिका आधारमा हामीले जन्मोत्सव मनाउने गरेका छौँ। तपाईलाई हामी तपाईँकै स्थानमा तपाईँको नाम गोत्र उच्चारण गरेर मन्त्र उच्चारण गरेर पठाउने गरेका छौँ। हामीसँग सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ यो क्या हो, कसो हो जन्मोत्सवको पूजा भनेर। अहिलेसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामी हाम्रो डाटाबेसमा राख्छौँ र उहाँहरूलाई हामी शुभकामना पठाउँछौँ र जन्मोत्सवको दिनमा निशुल्क रूपमा जन्मोत्सवको पूजा गराउँछौँ। अब हामी प्रस्तुत गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। पतिपत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुने सम्भावना छ। विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धनलाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ। स्वास्थ्यमा बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या पनि देखिन्छ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धन प्राप्त भई मन प्रसन्न हुनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन छ। आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग र विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? यदि हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा बुझ्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौं। तपाईले गुगलमा सिधै खोज्न पनि सक्नुहुन्छ हामीलाई यही नम्बरमा।
कर्कट राशि,
कर्कट राशिका लागि गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइमा पनि प्रगतिको समय रहेको छ। रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ, तर धनको भने नसोचेको नाश हुने दिन्छ। यो कुरा विचार गर्नुहोला। काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पनि पुनः दुःख दिन सक्छ। यो कुरा विचार गर्नुहोला। घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्वपूर्ण काममा बाधा पुग्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। होसियार रहनुहोला। चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुने दिन्छ। पारिवारिक सम्बन्ध पनि अलिक कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट यथेष्ट लाभ मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला तथा कामका विविध झमेलाहरूबाट मुक्त मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि तपाईको प्रतिभाको उचित मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। आज रोकिएका काम बन्ने, नयाँ काम सुरु हुनेछन् भने व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ।
धनु राशि,
धनु राशिका लागि जीवन साथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सृजना आउन सक्छ। सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला।
मकर राशि,
मकर राशिका लागि मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन हुनेछन् भने काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्ने, उत्साह पनि थपिने यो कुरा पनि देखिनेछ। बेलुकी पख पनि झन राम्रो हुँदै जानेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढाउन सकिनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजगता अपनाउनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 10 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं।
अमृत बेला रहन्छन् राम्रो समय अनि चन्द्र होरा रहन्छन् बिहानको 6:04 देखि बिहानको 6:24 सम्म। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसर काम गर्दछ भनेर बताइन्छ भने चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहु काल बिहान 7:18 देखि बिहान 8:53 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले 25सम्म बाधा दिन्छ, मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने यमघण्टक काल बिहानको 10:29 देखि दिउँसो 12:04 सम्म रहन्छ। यो समयमा मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय भएकाले महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल दिउँसो 1:39 देखि दिउँसो 3:15 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिमका काममा बाधा हुन्छ, पुरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ भने लाभ बेला दिउँसो 4:11 देखि बेलुका 4:24 सम्म रहन्छ। यो समय हरेक राम्रा कामका लागि लाभदायक, नाफा भन्ने, उन्नति भन्ने गराउँछ भने यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, शुभ समयका लागि जोड घटाउ केही गरिरहनु पर्दैन। पूर्वमा पश्चिममा तपाईले जहाँ गए पनि शुभ समयमा काम गर्न सक्नुहुन्छ नेपालभित्र। नेपालभन्दा बाहिर तपाईले कुनै विशेष काम गर्नुपर्छ भने नेपालका नजिकका देशहरूमा त्यहाँको समय अन्तर गराउन सक्नुहुन्छ वा विदेशमा हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आज राम्रो हुन्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् र सँगसँगै यात्रामा दुर्घटना दोष रहँदैन यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने आजका लागि अपशकुन दोष रहँदैन यो कुराकानी रहेको छ भने सायद जुरेका राम्रा कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम आजलाई राम्रो सायद जुरेको छ। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। तपाईको सन्तानमा छोरा चाहिँदैछ कि छोरी चाहिँदैछ? गर्भधान गर्ने क्रममा तपाईले पुरुषले, विशेष गरेर पुरुषले, किनभने छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुराको निर्क्योल पुरुषबाट हुन्छ। छोरा र छोरी जन्माउने क्रममा विशेष गरेर यसको भूमिका छोरामै केन्द्रित रहन्छ अथवा पुरुषमै केन्द्रित रहन्छ। पुरुषको दाहिने नाकको दुलाबाट श्वास प्रश्वास भइरहेको छ भने त्यो बेलामा गर्भ रहेको अवस्थामा छोरा जन्मन्छ र पुरुषको देब्रेपट्टिको नाकको दुलाबाट श्वास प्रश्वास भइरहेको छ त्यही बेलामा गर्भधारण भयो भने छोरी जन्मन्छ भन्ने विशेष शिव स्वरोदय, स्वर विज्ञान, स्वर नाडी, सूर्य नाडी, चन्द्र नाडीबाट यो पत्ता लाग्छ। फेरि यसको परिवर्तन गर्ने पद्धति पनि रहेको छ। तपाईलाई देब्रे स्वर चाहिएको छ, छोरी चाहिएको छ भने देब्रेपट्टिको नाकलाई माथि पर्ने गरी कोल्टे परेर सुत्नुभयो भने 5-10 मिनटमा यो नाकको श्वास प्रश्वास परिवर्तन हुन्छ र तपाईलाई चाहिएको इच्छित जुन स्वर छ, जुन नाकको दुलाबाट फेर्नु पर्नेछ त्योबाट तपाईले योजनाबद्ध तरिकाले छोरा वा छोरी जन्माउन सक्नुहुन्छ। यो शिव स्वरोदयको विशिष्ट पद्धति हो। यसलाई आजभन्दा 2500 वर्ष पहिलाका अरस्तुले पनि आफ्नो ऱ्यामजी थ्योरीमा उल्लेख गर्नुभएको छ। तपाईले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ।
यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।